सल्यानको छत्रेश्वरी गाउँपालिका वडा नम्बर 7 जिताहानमा जनश्रमदान र सहयोगमा ड्रिम पार्क निर्माण भएसँगै आन्तरिक पर्यटकको भिड लाग्ने गरेको छ। केही समय अगाडिसम्म बाख्रा चराउने डाँडामा मात्र सीमित रहेको उक्त स्थानमा मनै लोभ्याउने पार्क निर्माण भएको छ, जसलाई अवलोकन गर्न टाढा टाढाबाट पनि पर्यटक आउने गरेकोले हाल जिताहान पर्यटकमय भएको छ। उक्त पार्क लुहामबाट करिब 10-15 मिनटमै पुग्न सकिन्छ। हामीले लुहामबाट पार्कसम्मको भिडियो बनाएका छौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त। ल हेलो सबैजनालाई धेरै धेरै स्वागत छ त्रिवेणी अनलाइन युट्युब च्यानलमा। आज हामी सल्यानको छत्रेश्वरी गाउँपालिका वडा नम्बर 7 मा रहेको अहिले पछिल्लो समय अहिले भर्खर मात्र निर्माण भएको ड्रिम पार्क छ। त्यो पार्क आज उद्घाटनको दिन हो र आज हामीलाई त्यो उद्घाटन कार्यक्रममा आइदिनु पर्यो भनेर हाम्रो भाइले अनुरोध गरेका थिए, जीवन भाइले, र हामी त्यही कार्यक्रम हेर्नको लागि जाँदैछौँ र पार्क कस्तो हुन्छ भनेर हामी जाँदैछौँ। अहिले हामीसँग भेट हुनुभएको थियो दाई केशव दाई। केशव दाईसँग भेट भइसकेपछि हामी अब योदेखि तलतिर बाटो अलिकति ऊ छ, पिच गर्ने काम भइरहेछ।
पार्कमा जाँदैछौँ आज हामी जिताखानको।
केही दिन अझै लाग्छ होला पिच गर्नको लागि। यो बाटोलाई पानी कम भएपछि पिच हुनसक्छ।
त्यही त
यहाँ बाख्राहरूले हामीलाई साइडै छोडेनन् एकछिन त। त्यसपछि हामी धेरै टाइम लाग्दैन त्यहाँ, यहाँबाट त्यहाँ जानलाई तपाईँलाई एकदम थोरै समय लाग्छ। लुहामबाट 10-15 मिनटमै पुग्न सकिन्छ त्यो ठाउँमा। तपाईँहरू जानुभयो भने निकै नै राम्रो ठाउँ बनेको छ, राम्रो पार्क बनेको छ। तपाईँले ड्रोन सटहरू पनि हेरिसक्नुभयो होला।
हिँड्ने आँटो नि होला झन्।
ड्रोन सटहरू हेरिसक्नु भएको छ भने कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। भोइस ओभर भिडियोमा भोइस ओभर दिँदा कस्तो हुन्छ भनेर हामी यसो विचार गर्दैछौँ। यस्तो राम्रो हुन्छ भनेपछि यही गरौँला। र यो बाटो पनि निर्माण कार्य भइरहेको छ। यो बाटो पिच भइसक्यो भने झन् सजिलो हुन्छ, झन् नजिकै छिटो पुग्न सकिन्छ तपाईँहरूलाई। लुहामबाट काभ्रासम्मको बाटो पिच भइरहेको छ। विभिन्न स्थानमा पिच भइसकेको छ र केही स्थानहरूमा बाँकी छ। म यसलाई अलिकति फास्ट फरवर्ड गरिदिएँ, त्यो गर्दाखेरि अलि हामी छिटो पुग्छौँ होइन। बाटो यही हो, तपाईँले देखिराख्नु भएको छ। यो बाटो धेरै हिँडिसक्नु पनि भएको छ होला यो बाटो। म एकैपटक अब तल पुलनेर जहाँ हाम्रो शीतलनगर, शीतल बजार, शीतलनगर, शीतल बजार जे भने त्यो ठाउँसम्म हामी पुग्छौँ। त्यो ठाउँ पुगिसकेपछि त्योबाट हामी भित्रतिर लाग्नुपर्छ है। यदि नयाँ हुनुहुन्छ भने, कोही नयाँ हुनुहुन्छ, नयाँ अब कतै पनि आउनु भएको छैन भने। र यो बाँसखोलाको पुल आइसक्यो यहाँ। यहाँनिर है यति ठुलो पानीको खाल्डो छ होइन, यहाँ यसो माछा पालन पनि गर्न सकिन्छ। यताबाट हालौँ कि यताबाट हालौँ भइरहेको थियो मलाई, अनि लास्टमा यो पुलबाटै हालेँ मैले। यहाँ पनि यो पिच गर्नका लागि एकदम व्यापक तयारी गरिरहेछ। छिटो भयो भने अब सबैलाई सजिलो हुन्छ। यहाँबाट अब जस्तो यो बजार आइपुग्यो होइन, यो बजार आइसकेपछि अब यहाँनिरबाट भित्र जाने बाटो छ। हाम्रो पोखर सिंह दाई पनि भेट हुनुभएको थियो यहाँनिर। मैले जाउँ भने दाई आउँछु भन्नुहुन्थ्यो एकछिनमा। अब यहाँबाट चाहिँ हामी जानुपर्छ यता राइट साइडबाट, यहाँबाट जाने। फुल टुर भिडियो हो यो। अनि त्यसपछि अब हामी कच्ची बाटो छ, हुन त त्यो पनि कुन सा पक्की थियो र होइन, यो पनि कच्ची हो, यस्तै हो बाटो, बाटो यस्तै हो गाइजहरू गाउँतिरको। सर्लक्क लागेर यता घुम्छौँ। अब यहाँबाट झोलुङ्गे पुल छ एउटा, झोलुङ्गे पुल पार गरेर हामी उकाला लाग्छौँ। यो झोलुङ्गे पुल क्रस गरिसकेपछि हामी हाम्रो बाटो त्यस्तो नराम्रो चाहिँ होइन, जस ठिक छ, बाटो ठिक छ, तपाईँहरू अब आउन सक्नुहुन्छ।
पार्क चाहिँ कहाँ छ, कस्तो छ?
अरू ठाउँको बाटो हेरेर त दामी बाटो हो यो, बेस्ट बाटो छ, बेस्ट बाटो छ गाइजहरू। भिडियोहरूलाई चाहिँ हेर्नु पऱ्यो कसरी हुन्छ, यसो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला युट्युब च्यानललाई। 96%ले सब्सक्राइब नगरेर भिडियोहरू हेर्नु भएको हुन्छ है, त्यो चाहिँ भएन नि। अलि यसो हेरिदिनु पर्यो कसरी हुन्छ।
दिनमा एउटा
अब यही हो, यही बाटो यही हो होइन, बाटो राम्रो छ। अब यहाँबाट हामी अब गाउँ जान्छौँ होइन, माथि गाउँ छ जिताखानको गाउँ, दामी छ। यो पनि ड्रोन सटमा तपाईँले देखिसक्नु भएको छ होला, देखि नसकेको भए पनि तपाईँलाई म ड्रोन सट देखाउँछु। बबाल बबाल देखिन्छ होइन। मेरो गोप्रो सेटिङ अलि नमिल्या हो कि कस्तो हल्ली हल्लिरहेछ होइन। ठिक छ, यसलाई हामी मिलाउँला। अब यहाँनिरबाट यो आइसक्यो होइन। अब यहाँनिर चाहिँ दुईवटा बाटो रहेछ। यहाँनिर एकजनालाई हामीले सोध्यौँ, उनले चाहिँ माथिबाट गयो भने ठिक छ भन्नुभयो। अब हामी ठिक छ नि त भनेर उता माथिबाट जान खोजिरहेको थियौँ र उहाँलाई पनि अब तपाईँ पनि यहीँको मान्छे जाउँ न त भनेर उहाँलाई एकछिन यसो गफानियो। त्यसपछि यता माथितिरबाट हामी जाने कुरा थियो। पिङ बन्दै रहेछ, यो पिङ त खेलेरै जाने भन्ने प्लान थियो, तर बनिसकेको थिएन हामी जाँदासम्म। त्यसपछि हाम्रो यहाँ भाइहरूसँग भेट भयो, एक दुईजना भाइहरूसँग भेट भइसकेपछि अब हामी जानुपर्ने यताबाट नगएर अर्को बाटो जाने भन्ने कुरा गरे भाइहरूले। हामी यो बाटो जान्छौँ अब फेरि, जुन अघि बाटो आयो नि त्यहाँबाट अलिकति तल ब्याक भएर यो बाटो जाने भन्ने भयो। यो बाटो चाहिँ अलि राम्रो छ अरे, उताको बाटो चाहिँ हिलो छ भन्ने कुरा थियो। यो बाटो राम्रो छ अरे, हामी यो बाटोबाट जान्छौँ। त्यही हो, तपाईँलाई 10-15 मिनटभन्दा धेरै त लाग्दैन हो, लाग्दैन। अहिले पनि कति मिनट भएको र छैन होला यहाँ, धेरै 5-6 मिनट त भएको होइन मैले यो गरेको। अनि यहाँबाट हामी जान्छौँ। यहाँनिर अलिकति कन्फ्युज हुने बाटो चाहिँ कहीँ छैन है, कहीँ छैन। अब यतातिर गयो भने तल एउटा स्कुल छ, त्यहाँ स्कुल पुगिन्छ। हामी यताबाट जाँदैछौँ। ल, केही समयको हिँडाइपछि अब हामी यहाँनिर आउँछौँ। बाँसको रुख छ यहाँनिर, घुम्ती पनि छ। यहाँनिरबाट दुईवटा बाटो छ, यो माथितिरको बाटोहरू लाग्नु होला तपाईँ। यहाँनिर यहाँ जाँदै हुनुहुन्छ मान्छेहरू चाहिँ त्यहाँ जस अब नयाँ हो नि त, नयाँ पार्क हो। नयाँ पार्क हेर्नका लागि मान्छेहरू व्यापक रूपमा आउनु भएको छ। यहाँ तल त यस्तो बबाल सिन देखिन्छ नि, यहाँ माथि आउनुभयो भने तपाईँहरू बब्बाल सिन देखिन्छ, दामी सिन देखिन्छ। आउनुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, स्थानीय आन्तरिक पर्यटन प्रवर्धन गरौँ। यो बाटो छ, यो बाटोदेखि मुनितिर यहाँनिर यो लाखे नाच्ने तयारी अनि यो बनाएर रेडी छ। माथि फेरि अर्को पिङ छ। यही हो, अब हामी आइपुग्यौँ। यहाँनिर हामी बाइक रोक्छौँ। बाइक रोकिसकेपछि हामी लाग्छौँ माथितिर। यही हो है त, यहाँ माथिबाट यस्तो देखिन्छ है गाइजहरू, यस्तो देखिन्छ। सल्लाहका रुखहरू रङ्गीचङ्गी बनेका छन्। पिङ खेलिराख्नु भएको छ हाम्रो दिदीबहिनीहरूले यता। हामी पनि खेल्छौँ एकछिनमा, त्यो पनि तपाईँले हेर्नु होला। दामी छ यो, बस्नको लागि बनाएको छ, भर्खरै बनायो है। बबाल छ गाइजहरू, बबाल छ। यो ब्यानर चाहिँ मैले बनाइदिएको हो है, मैले स्पोन्सर गरिदिएको केटाहरूलाई।
दामी लागेको छ है ठाउँ, अलिकति टाढा जस्तो लागे पनि जस बबाल छ है। अब मैले यहाँ डराइ डराइ भए पनि मलाई खेल्न नआएर पनि मैले एकछिन पिङ खेलेँ होइन।
उभिएर उभिएर।
पिङ खेलिसकेपछि पनि पतङ्गाहरू चाहिँ दामी दामी गरेर बनाएको केटाहरूले, दामी छ, बब्बाल छ, बब्बाल रमाइलो लाग्यो मलाई चाहिँ है। दामी छ एकदम, वर्थ it हुन्छ तपाईँहरू घुम्न जानुभयो भने, बबाल छ गाइजहरू। अब एकछिन मैले यहाँ अब लाखेहरूको स्वाकेहरूको नाच हेरेँ, मलाई अलि हतार पनि थियो, त्यही भएर म चाहिँ यहाँबाट यो हेरिसकेपछि निस्केँ। अब आउँदाखेरिको भिडियो त अब तपाईँहरूले अब के बनाउनु होइन, जाँदाखेरिको हेरिसक्नुभयो, त्यही पनि अब हेर्ने इच्छा छ भने हेरिदिनु होला, नत्र भने त्यही हो। बाटो ठिक छ, बाटो राम्रो छ, समय पनि लाग्दैन, 10 देखि 15 मिनट मात्रै हो धेरै लाग्यो भने, म्याक्सिमम् लाग्यो भने 15 मिनट लाग्छ तपाईँहरूलाई।
ल यहाँको चाहिँ मैले ड्रोन सट हानेर म यहाँबाट निस्किसकेँ गाइजहरू।
ठाउँ राम्रो छ, आउनुहोस्, भिडियोहरू हेर्नुहोस्। भिडियो अन्तिम अब म फर्किँदाखेरि फेरि हाम्रो यहाँ क्यामेराम्यानहरूसँग भेट भयो, कमल, त्यसपछि हाम्रो उत्तम भाइ लगायतको टोलीहरू हाम्रो यहीँ हेर्नको लागि जाँदै थियो।
हाम्रो जीवन भाइले हेलो हेलो, म फर्किदिएँ। के छ? छ क्या, हेर न।
एकछिन हेलो हाई गरेर हामी निस्क्यौँ। त्यसपछि अर्को हाम्रो विनोद भाइ, हाम्रो विनोद भाइको पनि युट्युब च्यानल छ, गएर हेरिदिनु होला है।
भइरहेछ। ल देखिरहेछ।
र त्यसपछि म निस्केँ, अनि म यहाँबाट निस्केँ है। भिडियोहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू केही सुधार गर्नुपर्ने पक्षहरू छ भने पनि कमेन्ट गरिदिनु होला है त। ल धन्यवाद।
नाचगान पनि छ यहाँ, नाचगान पनि छ। म गइहालेँ, घर काम छ त्यही भएर।